तपाईँहरूले थाहा पाइसक्नु होला होइन। अनि अस्तिको मैले यो सर्ट भिडियोमा चाहिँ गिभ अवेको बारेमा कुरा गरेको थिएँ, यो भिडियोमा पनि त्यही कुरा हुनेवाला छ। यो केट र मैले घरमै बनाएको वायर के अरे वायर माइकको चाहिँ मैले आज टेस्ट गर्दैछु।
सो गाइज होइन, मैले चाहिँ यो अब केट माइक चाहिँ एड गरिसकेको छु। सो देख्न सक्नुहुन्छ यसरी चाहिँ क्यामेरा जी क्याम भन्नेबाट चाहिँ मैले अहिले सुट गर्दैछु।
सो गाइज होइन, मैले चाहिँ अब यो घरमै बनाएको माइक चाहिँ होममेड माइक चाहिँ मैले युज गर्दैछु होइन। सामु यहाँ देख्न सक्नुहुन्छ लामखुट्टेले त पुरै गिभ अवेमा चाहिँ पार्टिसिपेट गर्नुलाई तपाईँहरूले होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। 1K हाम्रो सब्सक्राइबर चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गराउनु पऱ्यो अनि मैले गिभ अवे भिडियो छिटै ल्याउन पाऊँ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले फेरि पनि new day new vlog start गरिसकेको छु होइन। सो अनि म पनि एकदम ठिकठाक अनि सन्चै छु। अनि तपाईँहरूले थाहा पाइसक्नु होला होइन। अनि अस्तिको मैले यो सर्ट भिडियोमा चाहिँ गिभ अवेको बारेमा कुरा गरेको थिएँ, यो भिडियोमा पनि त्यही कुरा हुनेवाला छ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो स्किप नगरिकन हेर्नु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु होइन। अब मैले चाहिँ यो मतलब यो केट र मैले घरमै बनाएको वायर के अरे वायर माइकको चाहिँ मैले आज टेस्ट गर्दैछु। अनि सो त्यही हो, अब म गिभ अवेको बारेमा नि यही भिडियोको अन्तिममा चाहिँ मैले पुरा के के गर्नुपर्छ के के गर्नु पर्दैन भनेर चाहिँ तपाईँहरूलाई पुरा भनिहाल्नेछु। अहिले चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ सो यतातिर आएर चाहिँ म भिडियो सुट गर्दैछु होइन। यतातिर भाउजू र अब सानो नानी हुनुहुन्छ। अनि यतातिर चाहिँ बाख्रा चराउनु आउनु भएको रहेछ भाउजू होइन। अनि म चाहिँ यतापट्टि यहाँनिर बसेर चाहिँ भिडियो बनाउनु लागिरहेको छु। अनि सो त्यही हो, मैले चाहिँ यो एकचोटि टेस्ट गर्छु होइन। यो केटको वायरलेस माइक हुन त अब यसले त खासै राम्रो चाहिँ उयो दिँदैन रहेछ, मैले टेस्ट गरिसकेको छु। सो तैपनि म तपाईँहरूलाई एकचोटि भोइस सुनाइदिन्छु है। सो let's see हेर्दै गर्नु होला अनि सुन्नु पनि होला।
सो गाइज होइन, मैले चाहिँ यो अब केट माइक चाहिँ एड गरिसकेको छु। सो देख्न सक्नुहुन्छ यसरी एड गरेको छ। सो यसको भोइस चाहिँ कस्तो आइरहेको छ कमेन्ट गर्न नभुल्नु होला होइन। अनि सो मैले चाहिँ अब यो डाइरेक्ट क्यामेराबाट बनाएको छैन होइन, क्वालिटी चाहिँ अलिकति लो आउन सक्छ होइन, माइन्ड नगरिदिनु होला। मैले चाहिँ डाइरेक्ट क्यामेराबाट नभएर चाहिँ मैले प्ले स्टोरबाट चाहिँ क्यामेरा जी क्याम भन्नेबाट चाहिँ मैले अहिले सुट गर्दैछु। सो अहिले यो क्यामेराबाट चाहिँ खासै राम्रो चाहिँ आउँदैन क्या। सो देख्न सक्नुहुन्छ यसरी बिस्तारै घुमाए पनि तिर्मी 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 टाइपको आउँछ होइन। अनि यसरी म यसरी हिँड्न खोज्यो भने पुरा हल्लिएको टाइपको भिडियो आउँछ। अनि सो त्यही भएर चाहिँ मैले यो माइकबाट भ्लग बनाइरहेको छैन होइन। अब तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है मैले यो माइक युज गरौँ कि नगरौँ होइन। अब यो भोइस के कस्तो आइरहेको छ कमेन्ट गर्नु होला। र चाहिँ यो प्ले स्टोरबाट एप गरेको ए के अरे डाउनलोड गरेको एपबाट चाहिँ खासै राम्रो चाहिँ क्वालिटी नआएर चाहिँ मैले अब डाइरेक्ट क्यामेराबाट बनाएको हुनाले चाहिँ यो माइकहरू चाहिँ यो माइक चाहिँ मैले धेरै युज गर्न पाएको थिएन। अनि सो त्यही भएर आज चाहिँ टेस्ट गर्दैछु। सो त्यही हो होइन, अब कस्तो आइरहेछ के आइरहेछ तपाईँहरूले पनि अब बुझिदिनु होला होइन। अनि योबाट चाहिँ हल्का ब्राइटनेस टाइपको खै कस्तो कस्तो टाइपको वाइड एङ्गल टाइपको खिचिरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ अब माइन्ड नगर्नु होला। अब मैले होइन यो माइकबाट चाहिँ के कस्तो आउँछ भन्ने चाहिँ तपाईँहरूले थाहा पाइसक्यो होला, सक्नुभयो होइन। अब सो देख्न सक्नुहुन्छ यसले चाहिँ के के गर्न मिल्छ भनेर चाहिँ है। सो लाइभ सर्ट पनि हुँदो रहेछ अनि इन्टरभ्यू लिन मिल्दो रहेछ, भ्लग र भ्लगिङ सर्ट भिडियोहरू बनाउन मिल्दो रहेछ। अनि धेरै त्यो छ त्योहरू छ अब फेसिलिटी टाइपको होइन। अब सो त्यो यसबाट चाहिँ अब जति टाढा राख्न सक्यो होइन, यो यहीँ यो माइक यहाँ राख्यो भने चाहिँ खासै राम्रो नसुन्दो रहेछ। अनि अझ तल राख्यो, अलि तल अलि टाढा राख्यो भने चाहिँ अलिक राम्रो आउँदो रहेछ, नभए कस्तो कस्तो टाइपको आउँदो रहेछ नि त। सो त्यही भएर चाहिँ मैले यहाँ तल राखेको छु। अब होइन मैले यो केट पनि एड गरेको छु। यता लामखुट्टेले पो रगत चुसिरहेको छ यार, हेर्नु न। यसरी क्या भिडियो बनाउन त बस्दै नहुने, यो यस्तरी आएर बसिरहेको हुन्छ, कस्तो टोकिसक्यो म मार्छु यसलाई, उत्तानो पऱ्यो ल यहीँनिर, कस्तो ब्लर दिएर यस्तो भइदिएर। सो गाइज होइन, अब म अर्को यो मैले घरमै बनाएको एउटा वायर माइक चाहिँ युज गरेर तपाईँहरूले टेस्ट गरेर देखाउनेछु है। सो हेर्नु होला। सो let's see video अन्तिम, सो let's see हेर्नु होला होइन।
सो गाइज होइन, मैले चाहिँ अब यो घरमै बनाएको माइक चाहिँ होममेड माइक चाहिँ मैले युज गर्दैछु होइन। सो यसको क्वालिटी चाहिँ के कस्तो छ कमेन्ट गर्नु होला होइन। अब यो राम्रो छ कि अघिको केटको वायरलेस माइकको भोइस राम्रो छ होइन। सो कमेन्ट गर्न चाहिँ नभुल्नु होला ओके है। अनि सो यस्तै छ, अहिले चाहिँ यता पानी पर्न लागिसकेको छ है। अनि यो चाहिँ मैले पहिल्यैदेखि बनाएको थिएँ होइन। अब एकचोटि मैले धेरै अगाडिको भ्लगहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन। मैले मोटर के अरे नाम पनि आएको अहिले त इन्टेस्टर ए एभेन्जर बाइकमा चाहिँ मैले भ्लग बनाएको थिएँ होइन, अब साँगाचोकदेखि हरेसम्मको। सो तपाईँहरूले कतिपयले हेर्नुभयो होला होइन। त्यसमा चाहिँ यो यस्तो क्या, अब यो आफैले बनाएको माइकहरूमा चाहिँ के मिल्दैन रहेछ भन्दाखेरि एयरफोनको बनाएको हुन्छ नि त, यो एयरफोनको पालको मतलब एयरफोनको त्यो उयोको चाहिँ एयरफोनको उयो गरेर एड गरेको हुन्छ होइन। अनि यो चाहिँ मैले फोनको निकालेको हो, फोनको निकालेर चाहिँ मैले बनाएको है। अनि सो त्यही भएर चाहिँ अब हल्का मैले आफैले जोइन गरेर उयो हेनतेन गरेको नि त, वेल्डिङ गरेर। अनि वेल्डिङ मेसिनहरू हेनतेनहरू चाहिँ, ए वेल्डिङ वायरिङ मेसिनहरू सब थियो नि त, अनि मैले आफैले बनाएको। अनि सो त्यही भएर चाहिँ अलिकति एट्याच मतलब फिक्स चाहिँ नहुँदो रहेछ। सो त्यही भएर चाहिँ मैले हल्का हल्का मिलाएर बनाउँदैछु। सो त्यही हो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि अहिलेको भ्यू चाहिँ यस्तो छ, अहिलेको नजाराहरू हल्का पानी पर्ला पर्ला जस्तो। अरू के होइन क्या, यहाँनिर 2 मिनटको भिडियो के बनाएको होइन, 10वटा फोटो बनाइसकेको छ लामखुट्टेले चाहिँ। सो त्यही हो। अब म चाहिँ अब यो माइकबाट भन्दा पनि म अब पुरा ओपनबाट चाहिँ भिडियो बनाउन खोजिरहेको छु। सो चाहिँ हेर्नु होला। सो गाइस होइन, अब मैले चाहिँ कुनै वायरलेस बिनाको चाहिँ माइक युज गर्दैछु, मतलब भोइस आउँदैछ होइन। यो भोइस राम्रो छ कि अघिको वायरलेस माइक र मैले बनाएको वायर माइकको भोइस राम्रो छ? सो कमेन्ट गर्नु होला होइन। अब कुन चाहिँ चाहिँ बेस्ट छ होइन, कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ म यता घरमुनितिर यता रोडमा छु है, भाउजू नि यता तल बाख्रा चराउन आउनु भएको छ। अनि म पनि यता भिडियो बनाउन आएको। लामखुट्टेले खाएर हामी यहाँ देख्न सक्नुहुन्छ, लामखुट्टेले त पुरै चुप्पा खाएर केही छैन, यताउता सबैतिर क्या पुरा रातो न रातो भइसकेको छ है। अब सो त्यही हो होइन, मैले भिडियो नहालेको चाहिँ धेरै भइसकेको छ। अब भिडियोलाई अब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला होइन, बेल नोटिफिकेसन अल सेट गर्नु होला होइन। मैले भिडियो चाहिँ डेली जस्तो चाहिँ ल्याउन खोजिरहेको छु होइन। अब भिडियो के कस्तो ल्याउँ है, तपाईँहरूले नि कमेन्ट गर्नु होला। अनि तपाईँहरूले चाहिँ अघि सुरुमा थाहा पाइसक्नु होला होइन। अनि मैले चाहिँ अब 1K subscribe complete भएपछि चाहिँ गिभ अवे गर्नेवाला छु। गिभ अवेमा चाहिँ पार्टिसिपेट गर्नलाई तपाईँहरूले होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि मैले यो भिडियोमा एउटा च्यानलको लिङ्क छोडिदिन्छु है, त्यसमा पनि त्यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि त्यो च्यानलको भिडियोलाई पनि एक दुईवटा भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अनि जुन तपाईँले यो अहिले हेर्दै हुनुहुन्छ नि, त्यो भिडियोलाई पनि तपाईँहरूले 5जनामा सेयर गरेर अनि यो भिडियोलाई 5जनामा सेयर गरेर अनि कमेन्ट गरिदिनु होला होइन। अनि अर्को यो मैले बर्थडे ए सरी गिभ अवेको पार्टिसिपेटहरू हुन्छ, गेमिङहरू चाहिँ के कस्तो ए गेमिङहरू चाहिँ कसरी खेलाउँछ भन्ने चाहिँ तपाईँहरूलाई अघि खुल्दुली लागिरह होला होइन। अब त्यो चाहिँ म 1K subscriber complete भएपछि मात्र तपाईँहरूलाई त्यो एउटा सेलिब्रेटवाला भिडियो बनाइदिन्छु है। त्यो सेलिब्रेटवाला भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यही हो। यतातिर भाउजूहरू बाख्रा चराउन जानु लाग्नु भयो, बाख्रा चराउन जानु लाग्नु भयो। सो त्यही हो होइन, अब यो क्यामेरा यो माइकबाट चाहिँ म धेरै कुरा बोल्दैछु है। अनि अब सो त्यही भएर तपाईँहरूले पार्टिसिपेट गर्न चाहिँ त्यति गर्नुपर्ने हुन्छ। अनि 1K हाम्रो सब्सक्राइबर चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गराउनु पऱ्यो। अनि मैले गिभ अवे भिडियो छिटै ल्याउन पाऊँ। यो भिडियोबाट चाहिँ मैले यो भिडियोको कमेन्टबाट चाहिँ चुज गर्दिनँ होइन, मैले 1K celebrate गरेको भिडियोबाट चाहिँ मैले त्यो कमेन्ट चुज गर्ने छु। सो त्यही भएर नै है, मैले अघि नै भनिसकेको छु, तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन। सब्सक्राइब गरेर तपाईँहरूले पनि अब त्यो गिफ्ट जित्ने मौका नगुमाउनु होला भन्दै अनि मैले चाहिँ अब त्यही हो, अब अहिले के बोल्नु होइन धेरै। मैले चाहिँ त्यसकै लागि चाहिँ आएको है। अब हल्का आजको चाहिँ कहीँ केही जाने पनि काम थिएन, त्यही भएर त्यही घरमा बसेर चाहिँ मैले भिडियो बनाउँदैछु। अब सो त्यही हो, अहिले चाहिँ म काम नगरिकन बसिरहेको छु। अब कामतिर हिँड्नुपर्ने हुन्छ, मतलब कामतिर जानुपर्ने, तर अब दसैँ आइसकेको छ यताउता होइन, कामतिर नि लागेको छैन, अब हल्का कामतिर जान पनि सकिरहेको छैन। सो त्यही भएर चाहिँ म अहिले घरमै बसेर पनि अहिले भ्लग पनि ल्याउन सकिरहेको छैन निरन्तर। धेरै चाहिँ म अहिले चाहिँ किन अल्छी भयो भन्दाखेरि चाहिँ अब म फ्री फायर गेम खेल्ने भएछु नि त। धेरै नै भइसक्यो मैले गेम खेलेको चाहिँ, अब एक डेढ हप्ता बढी बेसी भइसक्यो गेम खेला खेलाइ। अनि गेम खेल्दा पनि के गेमको भिडियो ल्याउँ भन्दा पनि कस्तो अल्टर लाग्यो। अनि गेमको भिडियो भन्दा पनि डेली लाइफ मिनी भ्लगहरू हेनतेनहरू ल्याउन खोजेको। मिनी भ्लगमा पनि भोइस ओभर गर्न लास्टै झ्याउ है। अब नानी छ घरमा, नानीले गर्दा चाहिँ अलिकति डिस्टर्ब हुन्छ नानीलाई। अनि त्यही भएर चाहिँ मैले भोइस ओभर नगरिकन चाहिँ लङ भ्लगहरू रेकर्ड गरेर बेलुकाबाट इयरफोन लगाएर भए पनि मैले भिडियोहरू एडिट गरेर हाल्दैछु होइन। सो माइन्ड नगर्नु होला, भोइस ओभर गर्न चाहिँ अलिक हल्का भइरहेको छैन। अस्ति नै सिन्धुली मारिनमा उता गएको भिडियो चाहिँ अब छोरीको कामले गर्दा गएको भिडियो चाहिँ भिडियोमा पनि मैले उता सिन्धुली जाँदाखेरि चाहिँ अब सिन्धुलीको त्यो घुम्तीमा चाहिँ क्यामेराहरू पनि पुसेको थिएन, पुसेन रहेछ है, राम्रो नै आएको छैन क्वालिटी। अनि त्यसमा भोइस पनि खासै राम्रो आएर रहेछ क्या बाइकमा हिँडेको है। त्यही भएर चाहिँ मैले भोइस ओभर नगरेको। सो त्यही हो। अब यतातिर घुमाउँ भने नि कति घुमाउनु तपाईँलाई है, यहीँतिरको नजारा कति देखाउनु है।
अहिलेको नजारा चाहिँ हल्का राम्रो त राम्रै आउँछ। यतिखेरको क्यामेरा क्वालिटीहरू चाहिँ एकदम बेस्ट लाग्छ क्या मलाई, किनभने अब धेरै धेरै उयो नै आउँदैन नि त। सो त्यही भएर चाहिँ अच्छा किरा चाहिँ किन उयो आइरहेछ, आँखामै घोचिरहेछ कि किराले। अनि सो त्यही भएर चाहिँ अहिलेको क्वालिटी चाहिँ बेस्ट, एकदम बेस्ट लाग्छ कि मलाई। देख्न सक्नुहुन्छ है, यस्तो राम्रो आउँछ है। अनि उता चाहिँ पुरा पानी पर्न लागिसकेको रहेछ है, धुमधुम भरेर। यता चाहिँ फेरि हल्का खुला छ, यतापट्टि फेरि खुल्लाइसक्यो, घाम लागिरहेछ। सो देख्न सक्नुहुन्छ है। अब सो त्यही हो, गिभ अवे नछुट्नु होला है, नछोड्नु होला, मतलब गिभ अवे तपाईँहरूले गिफ्ट पाउनलाई चाहिँ नछुट्नु होला है, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि सो त्यही भएर चाहिँ म अब अहिलेको लागि चाहिँ यति नै भिडियो बनाउन गइरहेको छु होइन। भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै, अनि अब मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै, love you all, bye bye, take care and अर्को नेक्स्ट भ्लगमा भेटौँला।